प्युठान नगरपालिका 5 काफलबुटा स्थित सिद्धभूमि प्राथमिक विद्यालयका 53 जना विद्यार्थी बालबालिकाहरूलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरिएको छ। नेपाल स्वयंसेवी रक्तदाता समाज प्युठानले चलाएको न्यानो माया अभियान अन्तर्गत 66,752 रुपियाँ बराबरको सामग्री वितरण गरिएको हो। बालबालिकाहरूलाई एक एक सेट न्यानो ट्र्याक, न्यानो टोपी, टी सर्ट, कपी, सिसा कलम लगायतका सामग्री वितरण गरिएको हो। नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय सदस्य मनु लामाले चिसोको समयमा विद्यालयका बालबालिकाको अवस्था दयनीय देखेपछि सहयोग जुटाएको बताए।
यो चाहिँ हाम्रो प्रहरले एउटा फोटो हाल्नु भएको थियो ग्रुपमा, अनि फाटेको सबै त्यो स्तरका नहोलान्, तर हामीले देख्दा त्यो फोटो देख्यौँ अनि सबैले थोरै धेरै रकम जम्मा गरेर यो कार्यक्रम चलाएको हो। यही नै हो।
आफूले अध्ययन गरेको विद्यालयको शैक्षिक सुधार गर्न सधैँ सकारात्मक रहेको बताउँदै अभियन्ता आकाश भण्डारीले अन्य विषयमा समेत निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाए।
उहाँहरू सबैको समन्वयमा र यहाँको अभिभावक सबै यहाँ भद्र भलादमी सबैको सहयोग र समन्वयमा हामीले विद्यालयमा हरेक किसिमका अप्ठ्याराहरूलाई, अप्ठ्यारो किसिमका कठिनाइहरूलाई सहिलो बनाउँदै लग्नेछौँ र त्यो सहिलो बनाउने सन्दर्भमा हाम्रो हातेमालो हुनेछ भन्ने कुरा राख्दै र यो विद्यालयको जुन यो आजको कार्यक्रममा सम्पन्न गर्नको लागि जुन यो रक्त न्यानो माया अभियान जुन चलाएर यसको अगुवाई गरेर हाम्रो जीवन भाइ, जीवन खनाल भाइ जो जुम्री निवासी हुनुहुन्छ, उहाँले चाहिँ यसको अगुवाई गर्नुभयो र यसको समन्वय हाम्रो यस स्कुलका हेड सर प्रधानाध्यापक बालराम सर, यसको अगुवाई अथवा अग्र मोर्चामा रहेर हाम्रो मनु लामा दाई, यो सबैको दाई, सबैलाई पढाइ बेला आवश्यक सहयोग गर्ने दाई हुनुहुन्छ। सबैको समन्वयमा हामीले यो अभियानलाई पूर्णता दिएका छौँ र आज हामी यो विद्यालयमा, हाम्रो यो विद्यालयमा आएर, यो हामीले पढेको विद्यालयमा आएर हामी आफै हाम्रै समन्वयमा, हाम्रो अनुकूलतामा अथवा हाम्रो पहलकदमीमा जुन गरेका छौँ, म यसको लागि सबैलाई यहाँ तपाईँहरू जुन सहभागी सबै साथीहरू हुनुहुन्छ, हाम्रो 8-10 जना साथीहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसमा थुप्रै अदृश्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ सहयोग गर्नुभएको छ। थुप्रै अदृश्य 40-50 जना साथीहरू जो चाहिँ आफूलाई यो हामीले यो अभियान चलाएदेखि नै उहाँले सहयोग निरन्तर गरिरहनु भएको छ। यो सबैलाई म धन्यवाद दिँदै यहाँ उपस्थित सबै बाआमा, दाजुभाइ र विद्यार्थी अभिभावक सबैलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ। धन्यवाद, नमस्कार।
विद्यालय व्यवस्थापन समितिका सदस्य मदा भण्डारीले स्वागत मन्तव्य व्यक्त गर्दै अभिभावक, शिक्षक र विद्यार्थी मिलेर विद्यालयलाई राम्रो बनाउन आवश्यक रहेको बताइन्।
सम्पूर्ण हामी अभिभावक, शिक्षक, विद्यार्थी सबै मिलेर हाम्रो विद्यालयलाई अगाडि बढाउनुपर्छ। हाम्रा भाइ बहिनीहरू धेरै कमजोर भए, कोरोना भएदेखि हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरै कमजोर भए, हामी पनि दुखी छौँ। अबका दिनहरूमा त्यस्तो नहोस्, सबै एकजुट भएर हाम्रा साना बालबालिकाको भविष्य एकदम राम्रो बनाउनुपर्छ।
विद्यालयका प्रधानाध्यापक बाला खड्काले सहयोगीहरूलाई धन्यवाद दिँदै उक्त सहयोगले विद्यालयको शैक्षिक सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
र यही अनुसार चाहिँ रक्तदाता समाजले सहयोग गर्यो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ विशेष गरी सहयोगीदाताहरू जो 40-42 जनाहरूले चाहिँ टोटल जम्मा जम्मी 65, 64, 67 हजार समथिङ जम्मा गरिदिनु भएको छ। त्यसले चाहिँ हामीलाई ठुलो राहत पुगेको महसुस गरेको छु। अब यो कुराले चाहिँ हाम्रो विद्यालयको पठन पाठनमा पनि सक्रिय भूमिका खेल्नेछ भन्ने चाहिँ आशा छ।
त्यस्तै कार्यक्रममा बोल्दै अभियन्ता सुमन सुवेदीले बिरामी बचाउने र रगत उपलब्ध गराउने क्षेत्रमा काम गर्दै आएको रक्तदाता समाज प्युठानले बालबालिका र शैक्षिक सुधारमा महत्त्वपूर्ण काम गरेको बताए।
यहाँका भाइ बहिनीहरूलाई छनौट गरेर, यो स्कुल छनौट गरेर केही थोरै किताब कापीहरू, त्यसपछि न्याना कपडाहरू बोकेर यही स्कुल किन छनौट भयो होला? त्यसका निम्ति म एउटा के अनुरोध गर्न चाहन्छु भने हामी सधैँ सकारात्मक दृष्टिकोण राखेर हरेक आफूले सक्ने हरेक सामाजिक गतिविधिहरूमा आफूलाई अग्रसर बनाउन र सहभागी बनाउन आवश्यक छ भन्ने लाग्छ। त्यो तपाईँहरूको जुन स्कुल यहाँ जुन स्कुल भइराखेको छ त्यो स्कुलमा अहिले आउनुभएका हेड सर यो दिशामा अलिकति अग्रसर भएको परिणाम पनि आज यो टिम न्यानो माया बोकेर यहाँ आउनुको एउटा कारण हो भन्ने लाग्छ। त्यसैले हामी सबै थोरै धेरै जति हुन्छ आफूलाई सेवामा एउटा सहयोगी भावना बोकेर सकारात्मक सोचले हामी त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यो अनुरोध म यहाँहरूको बिचमा गर्न चाहेँ।
नेपाल स्वयंसेवी रक्तदाता समाज प्युठानका युवाहरू मनु लामा, आकाश भण्डारी, जीवन खनाल, गोकुल शाह, हरि बस्नेत, रुद्र पोखरेल, सुमन सुवेदी, रोशन केसी लगायतले सहयोग अभियान चलाएका थिए। 2015 सालमा स्थापना भएको विद्यालयमा प्युठान नगरपालिका 5 र 6 का बालबालिकाले अध्ययन गर्दै आएका छन्। आफ्ना बालबालिकाले न्यानो कपडा पाएपछि अभिभावक समेत खुसी भएको प्रतिक्रिया दिएका छन्।